नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी विशेष गरेर ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरूको माझमा 2077 सालको वार्षिक राशिफल राखेका छौँ। आज पालो भएको छ मीन राशिको 2077 सालको वार्षिक राशिफल कस्तो रहेको छ त मीन राशिको बारेमा हामीले जानकारी लिइरहेका छौँ। उसो त तपाईँ हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, बेलघन्टी क्लिक गर्नुभएको छैन, गर्नुहोला। किन भन्दा हामी मीन राशिको जन्मेदेखि मरन्जेलसम्मको सबै कुराहरू यस्तै धेरै भिडियोहरू राख्ने तयारीमा रहेका छौँ। हाम्रो च्यानल नयाँ छ, नयाँ च्यानलमा हामी धेरै नयाँ कुराहरू राख्दैछौँ, त्यसकारण सब्सक्राइब गर्नुभयो भने तपाईँले सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मीन राशिको बारेमा जानकारी दिन्छौँ। मीन राशि 2077 सालको लागि विशेष गरेर सुखद वर्षको रूपमा रहेको देखिन्छ। 2076 भन्दा 2077 साल मीन राशिको लागि फलिफाप वर्षको रूपमा रहनेछ। यद्यपि मान प्रतिष्ठाको दृष्टिकोणले हेर्ने हो भने मीन राशिलाई मान प्रतिष्ठा, सामाजिक उत्तरदायित्व राम्रो खालको भूमिका नै रहेको छ। र तपाईँ यदि जागिरी, नोकरी, पेसा, व्यवसाय, व्यापारमा कुनै पनि काममा तपाईँ आबद्ध रहनु भएको छ, ती कामहरूमा अलिकति बढुवाको योगहरू, राम्रो सफलता प्राप्त गर्न सक्ने समय पनि तपाईँको लागि बनिरहेको छ मीन राशिको लागि। र विशेष गरेर तपाईँ नयाँ मान्छे हुनुहुन्छ, जागिरी नोकरी प्राप्त गर्नको लागि र कुनै पनि पेसा व्यवसायमा आबद्ध हुन चाहनुहुन्छ भने 77 सालमा चाहिँ मीन राशि हुने व्यक्तिहरूलाई सफलता प्राप्त गर्न सक्ने राम्रो सुखद रहेको देखिन्छ। यद्यपि यसरी हेर्दाखेरि आर्थिक दृष्टिकोणले चाहिँ मीन राशिको लागि राम्रो सफलता प्राप्त छ, राम्रो यो वर्ष राम्रो आम्दानी गर्न सक्नुहुन्छ, आय आर्जनको पाटो यहाँको लागि राम्रो छ। र 76 सालमा अधुरो र अपुरो रहेका कामहरू 77 सालमा यहाँले चाहिँ सम्पन्न गर्न सक्ने राम्रो रहेको छ। र पारिवारिक जुन तपाईँको झमेला र समस्या हुन्छ, त्यो पारिवारिक समस्या र झमेला चाहिँ यहाँको 77 सालमा त्यो निर्मूल भएर जान्छ। त्यसकारण सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक तर्फबाट पनि यहाँको छुटकारा मिल्ने अवस्था देखिएको छ मीन राशिको लागि। र विशेष कुरा के छ भन्नुहुन्छ भने तपाईँ मुद्दा मामिलाको क्षेत्रमा रहनुभएको थियो, केही विवादहरू थिए भने तपाईँको त्यो झन्झटबाट पनि यो वर्ष मीन राशि हुने व्यक्तिहरू छुटकारा पाउन सक्ने र यहाँको मुद्दाको सुनवाईमा शत्रुहरूलाई चाहिँ किनारा लाउन सक्ने राम्रो चाहिँ सुखद नै रहेको देखिन्छ, राम्रो विशेष गरेर वर्ष रहेको छ। र यो वैदेशिक क्षेत्रबाट सोचेअनुसारको आम्दानी प्राप्त गर्नलाई अलिक गाह्रो त गाह्रो नै हुन्छ, तर विदेशमै बसिराख्ने व्यक्तिहरू लामो समयसम्म तपाईँको त्यहाँको चाहिँ नागरिक भएर बसिरहनु भएका व्यक्तिलाई चाहिँ राम्रो नै देखाइरहेको छ। र विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ ठिकै छ विदेशको योगहरू। र व्यापारी प्रतिष्ठान कुनै पनि माध्यमले विदेश जाने चाहने व्यक्ति जुन मीन राशि हुनुहुन्छ तपाईँहरू सफलता छ। र यसरी हेर्दाखेरि मीन राशिको लागि आर्थिक दृष्टिकोणले चाहिँ पुस महिना, माघ महिना, भदौ र असार महिनामा चाहिँ राम्रो आम्दानी गर्न सक्ने, आय आर्जन गर्न सक्ने महिनाको रूपमा चाहिँ रहेको देखिन्छ 2077 सालमा। र त्यसै गरी यहाँको चाहिँ जुन खालको पारिवारिक कुराहरू हामी गर्छौँ, पारिवारिक क्षेत्रमा तपाईँहरू जग्गा जमिन घर गृहस्थीहरू जोड्नु भएको छैन भने जग्गा जमिन घर गृहस्थी जोड्न सक्ने 2077 सालमा मीन राशिको लागि सुखद न राम्रो नै रहेको देखिन्छ। यहाँको चाहिँ जग्गा जमिनको क्षेत्रमा, आर्थिक प्रगतिको क्षेत्रमा राम्रै गर्न सक्नुहुन्छ। र सवारी साधन चढ्ने वा चलाउने किन्न चाहनुहुन्छ भने पनि राम्रै छ, यहाँले चाहिँ चलाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र उद्योग व्यापार व्यवसायमा लगानी लगाउन चाहनुहुन्छ, ठेक्कापट्टाको क्षेत्रमा रहनु भएको छ तपाईँ मीन राशि राम्रो सफलता प्राप्त गर्ने राशि रहेको छ 77 सालमा। र धार्मिक क्षेत्रको सम्भावना चाहिँ मीन राशिलाई राम्रो खालको सम्भावना देखिएको छ 2077 सालमा। तपाईँ जस्तै धार्मिक यात्राहरू गर्न चाहनुहुन्छ, धर्मकर्मको क्षेत्रमा तपाईँ लागिरहनु भएको छ, अझै तपाईँको आफ्नो बौद्धिकतालाई निखार्न चाहनुहुन्छ भने मीन राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा चाहिँ 2077 साल रहेको देखिन्छ। यसरी हेर्दाखेरि मीन राशिको लागि 2077 सालमा नाता कुटुम्ब आफन्तको साथ र सहयोग राम्रो छ, साहस पराक्रम आत्मविश्वास राम्रो देखिन्छ, जग्गा भूमि कृषि यस्तो क्षेत्रबाट पनि लाभै प्राप्त छ, शिक्षाको क्षेत्रमा ठिकै छ, तर काममा ढिलासुस्ती बाधा अडचन चाहिँ केही मात्रामा आउँछन्। यद्यपि यहाँले चाहिँ कामहरू दोहोऱ्याएर फेरि पनि प्रयास गर्दा निरन्तर अगाडि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्ने मीन राशिको लागि सुखद र राम्रो वर्षकै रूपमा।
रहेको देखिन्छ। यस्तै हामी मीन राशिको बारेमा एउटै भिडियोमा धेरै कुराहरू गर्न असम्भव रहन्छ। अन्य अन्य कुराहरू हामी जोड्दैछौँ। यहाँको पेसा के राम्रो हुन्छ, यहाँको जीवनमा कति कति वर्षमा के के खड्का गौराहरू, के के समस्याहरू आउन सक्छन् मीन राशिलाई, हामी धेरै कुराहरू जोड्ने तयारीमा रहेका छौँ। उक्त कुरा जानकारी प्राप्त गर्नको लागि हाम्रो यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेलघन्टीमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ जानकारी तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने यो नवीनतम जानकारीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको 2077 साल सुखद बितोस्। नमस्ते, जय होस्।